झार खोज्ने मौरी देख्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँ। झार मस्त हेरिरहेछ। Welcome to another episode of Pawan Neupane Vlogs. हिजो Prajal Neupane Vlogs. आज चाहिँ अलिक व्यस्त व्यस्त भइनेवाला छ साथीहरू। अब म के गर्न आँटेको भने यो भत्काउन आँटेको। खन्तीले त भाइ त्यहाँ त उहाँ देख्दै कहाँनिर जाने त्यो भित्रतिर कता ठाडा छ। अब हामी चाहिँ के गर्न आँट्दैछौँ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्न चाहन्छु आज। यहाँ हल्का हिजो भत्काउन थालेको छ है। यहाँदेखि यसो लगाइदिएको थियो बुढोले, यहाँबाट हो यति चाहिँ भत्काउनु पर्ने छ। सो आजबाट अब यता हो त्यतै कता छ।
छैन छैन भन्छु।
हिजो त्यो हामीले बनाएको थियो नि डुँडहरू देख्न सक्नुहुन्छ, मैले त्यहाँ राखिरहेको थिएँ, तपाईँहरूलाई भिडियोमा देखाइरहेको थिएँ। तिनले नै ठ्याक्कै मौरी आयो आज, पत्याउनु भएको थिएन। धेरै कमेन्ट आएको थियो, खोइ मौरी आएको चाहिँ आउँदैन, त्यत्तिकै डुँडमा आयो मौरी आउने होइन, मौरी आउने होइन। झार खोज्ने मौरी देख्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँ। झार मस्त हेरिरहेछ। अब यहाँ चाहिँ मौरी आउँछ नपत्ता। यो हिजो बनाएर राखेको डुँड हो, यसमा मैले केही गरेको थिइनँ, दबाईहरू लगाएको थिएँ मैले, त सबै कुराहरू तपाईँलाई भनेको थिएँ। त्यही भनेअनुसार चाहिँ यहाँ मौरी आउन आँट्दैछ। सो आयो भने चाहिँ म तपाईँहरूलाई सेयर गर्छु है साथीहरू। देख्न सक्नुहुन्छ त्यहाँ झार चाहिँ राम्रै सङ्ख्यामा हेरिरहेको छ है मौरीले। अब यो आउन सक्छ, त्यस आउनुपर्छ है, यसमा चाहिँ मौरी 100% आउँछ साथीहरू। ल ल साथीभाइहरू, हाम्रो यहाँ ढोका चाहिँ निर्माण भइसकेको छ, भत्काएर देख्न सक्नुहुन्छ। ठाडो बनाएर म देखाउँछु तपाईँहरूलाई। यहाँनिर रुवाई रुवाई हुने काम भइरहेछ, तल काठ काट्ने काम भइरहेछ। अनि यो चाहिँ अब यता यहाँबाट चाहिँ भर्याङको लागि के भन्छ त्यो बनिरहेछ सिँढी। यो भर्याङको लागि काठहरू चाहिँ यहाँ चिलाउने काम भइरहेछ है त। ल काम जग्गातिर भइरहेछ। ए भिडियो खिच, भिडियो भिडियो। ल गाइज, यहाँ म चाहिँ हिलो लाउने काम, गाह्रो लाउने काम गरिरहेको छु। व्यस्त, एकदम व्यस्तको व्यस्त छु। देख्न सक्नुहुन्छ यो ढोका चाहिँ छरिसकेको अवस्था छ यहाँनिर। यहाँनिर अब यो गाह्रो लाउने काम भइरहेछ। हामी पनि सानोतिनो ठुटे कर्मी नै हो नि त, तपाईँहरूलाई थाहा छ, हामीले यो बनाएको थियौँ हो। त्यही भएर चाहिँ यसो कर्मीहरूको छेउछाउमा पऱ्यो भने अलिकति जानिन्छ पनि, त्यही भएर यहाँ चाहिँ मैले लगाएको। ल यता यस्तो छ, यो मिल्छ है त। लु है, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, त्यहाँ चाहिँ अब झ्याल थियो, ढोका बनिसकेको अवस्था रहेको छ।
भयो भाइ भयो, यहाँ भेटेँ मैले,
यहाँनिर भनेकै
भेटिसकेँ।
भर्याङ पनि बनि नै सकियो फेरि। अब हेर्दा हेर्दै के हो के हो नि त, ब्रान्ड न्यू भर्याङ। आम्मामा हेर्नु त भर्याङ, ओहो ब्रान्ड न्यू
यो चाहिँ राखेर टुक्राउँदै हाल्ने।
भाटा रह त है। यहाँ ढोका माथि पनि यस्तो बनिसकेको अवस्था छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ हल्का खाली छ, यो चाहिँ मौरी गाह्रो, यहाँ माथिमा दुलो राखिसकेपछि मौरी आउँछ है साथीहरू। फाइनल्ली साथीहरू यहाँ भर्याङ पनि बनिसकेको छ। अब उद्घाटन समुद्घाटन गरेर माथिबाट चढौँ। आनन्दमय वातावरणमा आनन्द तरिकाले टक्क आँखा चिम्ले पनि चढ्न सकिन्छ। अब यहाँ छैन र मात्रै, फेरि त्यो चाहिँ गइएर मात्रै देख्न सक्नुहुन्छ। यस्तो ढङ ढङ फेरि झरौँ नयाँ भर्याङबाट टक्क चैने लाएर चैने के अरे चैने लाउने मायालाई कहाँ भेटिएला टक्क होइन। यहाँ चाहिँ हामीले ढोकाको जुगाड गरेको छौँ, देख्न सक्नुहुन्छ है तपाईँहरूले। टिल लगाएर बाख्रा हुनु पऱ्यो नि त, त्यही भएर हो साथीहरू। त्यही भएर आज खासै भिडियो खिच्नै पाइएन, त्यही भएर पनि हो। यस्तो छ भित्र भाइ के गरिरहेछ प्रज्वल बरो हात खुट्टा धोएको थिएँ यार, समस्या हुन्छ। के दलेको यसले,
एकैछिन ओठ फुटेर यहाँ
के चाहिँ दलेको त यो
पानी हौ, तातो पानी
कागती? ए अमला,
एकै सर्ट लाउँछ। मलाई यहाँ छैन।
अमला तातो पानी के के दल्यो भने चाहिँ ऊ ठुटेको निको हुने रहेछ है साथीहरू। जस्तो तपाईँहरूले अप्लाई गर्नुपर्ने हुन्छ। ढिक्ला लु लगा त, लु कतिको सक्दो रहेछ म हेर्छु एकचोटि। लु त लु त लगाएर न, सक्दैनस्?
सक्दिनँ सक्दिनँ।
ठिक्क तँलाई के कला देखेर त्यो कन्द खेलेको। ओइ फेरि फुर्ती गर्छ भने चाहिँ ढिक्ला च्याले काम गरेर आएको दिनभरि गलेको मान्छेलाई अब मम्मीले भित्र सम्झाइसकेपछि यसले चिया ल्याउन आँट्यो हामीलाई। यतिखेर दिउँसो आज खाजा व्यस्त, यस्तो व्यस्त भयो आज।
व्यस्त हुनु पनि परेको थियो, किनभने दुईजना कर्मी होइन, दुईजना कर्मीलाई चाहिँ अब हामीले चाहिँ ओ छोटो अहिले जाँड भएको मलाई यही चिया लान्छु है, तैँले चाहिँ मेरो केही नतलास नगर न भाइ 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 ल खोज्छ पो ल हौ,
ओहो हो हो हो। मेरो के यस्तो?
लाउँछु त के नजङ्गी कि तेरो अहिले थुतुनो। अनि कर्मीहरूलाई चाहिँ के चाहिन्छ के चाहिन्छ दिइराख्नुपर्छ, त्यो गऱ्यो भने चाहिँ हेल्प गरेर त्यति काम गऱ्यो भने चाहिँ सघाउने मान्छेले छिटो काम हुन्छ। छिटो काम भएपछि एक दुई दिन भए पनि छिटो हुन्छ। त्यो भएपछि दुई चारवटा हात्ती पनि बच्छ। हो त्यो सिद्धान्तका साथ चाहिँ हामीले चाहिँ अलिकति छिटो छिटो व्यस्त व्यस्त भिडियो बनाउनु त्यति फोकस नगरी काम काम यताउति यताउति गरिरहेको थियौँ। त्यही भएर चाहिँ भिडियो चाहिँ अलिकति छोटो छोटो भएको छ। अनि अर्को कुरा चाहिँ आज दिनभरि हिजो मैले बनाएको थिएँ नि, लास्ट भिडियोमा हेर्नुभयो होला तपाईँहरूले, त्यहाँनिर डुँड बनाएको थियो हामीले। त्योभन्दा लास्ट भिडियोमा हेर्नुभयो होला, तल सेरा खोलानेरिबाट डुँड ल्याएको थियौँ 14-15 किलोमिटर हिँडेर दिनभरि खोपेर। त्यसपछिको भिडियोमा हामीले डुँडलाई मौरी बस्न योग्य गरेर दबाईहरू लगाएर त्यो टालटुल गरेको थियौँ त्यो भिडियोमा होइन। लास्ट भिडियो हेर्नु होला अनि यो भिडियो हेर्नु होला साथीहरू। त्यसपछि हामीले गरेको थियौँ, त्यहाँ राखेर राखिरहेको थियौँ। अनि आजको भिडियोमा चाहिँ आज चाहिँ घार खोज्ने मौरीहरू आइरहेको छु। सो म घार भएको ठाउँमै गएर चाहिँ म तपाईँहरूलाई सम्पूर्ण कुराहरू बताउनेवाला छु। मिठो छ साथीहरू, यहाँनिर छ हाम्रो डुँड देख्न सक्नुहुन्छ। यो चाहिँ डुँड छ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यसमा चाहिँ अब भोलि चाहिँ 100% मौरी आउँछ। आज हल्का हल्का घाम लाग्यो होइन, हल्का घाम लाग्यो। अनि फेरि अस्ति पनि फेक लागिरहेको होला क्या तपाईँलाई, त्यहाँ दराजमा पनि मौरी आइसकेको आएन भनेर भोलिदेखि अब अफसोस विभिन्न अब यो के हुन्छ हुन्छ कि यो मौसम बिग्रिदियो भोलि, त्यही भएर चाहिँ घाम लागेन र मौरी त्यहाँ आएन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ आज चाहिँ एकदम आकाश आसमान खुल्ला छ, क्यामेरामा देखिरहेको छैन, तर यहाँ छ है मौरी चाहिँ। आज धेरै नै मौरीहरूले चाहिँ आज यहाँ प्रवेशद्वारबाट छिर्दै देख्न सक्नुहुन्छ। यो चाहिँ प्रवेशद्वार रहेछ है, you can C यो चाहिँ मौरीको घरको प्रवेशद्वार हो है साथीहरू। यहाँ चाहिँ अब भोलि मौरी आउनेवाला छ, आज मात्रै हो यो। आज एकदम मजाले मौरीले चाहिँ घरहरू हेर्दै गइरहेछ। अब हेरौँ, अब फेरि आउँछ भन्नु पनि हुँदैन क्या, फेरि कता कता के के हुन्छ के के हुन्छ, नआउनु पनि सक्छ। तर मौरीले चाहिँ राम्रो तरिकाले घार हेरेर गएको छ। धेरै दिनभरि आज घार हेरेको हेरेको थियो, म त्यता बिजी भएर देखाउनु पाइनँ, नत्र त म देखाइन्थेँ तपाईँहरूलाई होइन। तर भोलि चाहिँ आउँछ नै लागिरहेछ मलाई, दिन राम्रो भयो भने। फेरि दिन राम्रो भएन भने त आउँदैन। अब के के छ अवस्था अब त्यो बाटोमा धुलो छारो लाग्यो मान्छेले भेटेर त्यो भने नि आउँदैन होइन। जे होस् केही त्यो भएन भने चाहिँ यिनीहरूले चाहिँ आज यो देख्न सक्नुहुन्छ। हिजो मैले बनाएको घरलाई चाहिँ यो मौरीले चाहिँ मन पराइसकेको छ। त्यही भएर चाहिँ अब यहाँ आज भोलि चाहिँ मौरी 100% आउन सक्छ, त्यो भन्दै त्यो भन्न चाहन्छु। अनि यो मौरीलाई चाहिँ हिजो मैले के गरेँ, यो डुँड बनाएको कसरी बनाएँ, यो डुँड बनाउँदा के के प्रक्रियाहरू गरेँ, मौरी आकर्षण गर्ने के के चिजहरू लगाएँ भन्ने कुरा चाहिँ मेरो च्यानलमा रहेका भिडियोहरू गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँनिर सबै कुराहरू मैले बताएको छु। त्यति गर्नुभयो भने चाहिँ 100% मौरी आउँछ। पात्लेको डुँड हो, अस्ति भर्खरै हामीले सेरा खोलाबाट, यो काँचै छ, सेरा खोलाबाट लिएर आएको थियौँ। अनि यहाँ आउँदा चाहिँ यहाँनिर चाहिँ मौरीले घार देखिसकेको छ। त्यही भएर भोलि चाहिँ मौरी आउँछ। साथीहरू तपाईँहरूले पनि मौरी ल्याउन चाहनुहुन्छ भने चाहिँ मैले जे जे गरेको छु त्यो कुराहरू चाहिँ सबै गर्नुभयो भने चाहिँ मौरी 100% आउँछ है त। ल है त साथीहरू, मौरी आउने आशै आशमा चाहिँ म सुतिसकेको छु। अब भोलि आउँछ आउँदैन हेर्नुपर्ने हुन्छ। भोलि बिहानदेखि काठ बोकाइ त्यो घरहरू बनाउने कार्यक्रम पनि चलिरहेको हुनाले म व्यस्त व्यस्त हुनेवाला छु। आयो भने चाहिँ म तपाईँहरूलाई व्यस्त हर व्यस्तलाई छोडेर चाहिँ म तपाईँहरूलाई मौरी आएको भिडियो खिच्नलाई चाहिँ तत्पर हुनेवाला छु। त्यहाँ चाहिँ म एकदम ध्यान राखिराख्नेवाला छु। त्यसैको साथमा अब खाना खाएर चाहिँ हामी सुत्नुपर्ने हुन्छ। अहिले चाहिँ जाडोबाट सुतेको। के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क इन the description, त्यहाँ आएर फलो गर्नु होला। त्यति भन्दै आज बिदा हुन्छ। Thank you so much, bye bye guys.